ल आज हामी फेरि लाइभ क्लासको लागि तयार छौँ है। तपाईहरु को को आउनु भएको छ कमेन्ट गरिदिनु होला। र आज हामी फेरि क्लास तपाईहरु जुन क्लासको भयो भने क्वेसन छ र सेन्ड गर्न सक्नुहुन्छ भने तपाईहरुले सेन्ड गर्नुहोला र म त्यो क्वेसन चाहिँ सल्भ गरिदिन्छु। आज कुनै लिमिटेसन छैन कि क्लास 7 अथवा क्लास 8, 9, 10 जुनको भए पनि हुन्छ, तर क्वेसन चाहिँ सेन्ड गर्नु, ठिक छ। ल ओके, ल अहिलेसम्म कोही पनि आउनुभएको छैन। ओके, ल हाम्रो लाइभ क्लासको लागि भनेर चाहिँ मैले यहाँ गरेको छु। ओके, अहिलेसम्म कोही पनि आउनु भएको छैन, ठिकै छ। त्यतिन्जेल हामी चाहिँ तपाईहरुको केही प्रब्लमहरू छ त्योहरू चाहिँ डिस्कसन गरौँला है त। ओके, आज अलि ढिलो आएको हुनाले सायद अहिलेसम्म आउनु भएको छैन। ओके, एकछिन हेरौँ होइन, तपाईहरु आउनुभयो भने म कन्टिन्यू गर्छु, यदि आउनु भएन भने चाहिँ आजको लागि यति नै गरेर हामी गर्नेछौँ। यदि तपाईहरु लाइभ आउनु भएन भने चाहिँ म बरु भिडियो नै रेकर्ड गरेर गरिदिन्छु। खै अहिलेसम्म जम्मा एकजना आउनु भएको छ, त्यो पनि को हुनुहुन्छ थाहा छैन। Okay, hello, welcome. Okay, उहाँ पनि हराउनु भयो। ल सायद तपाईहरुको प्रब्लम छैन जस्तो छ। Okay, hello Kartik, welcome. Okay Kartikji, केही प्रब्लम छ र? छैन होला तपाईहरुको, अघि भर्खर त सल्भ गर्नुभएको थियो। ओके, हेलो, welcome. को को आउनु भएको छ? ओके, ल चारजना आउनु भएको छ, बट कमेन्ट कसैले गर्नुभएको छैन, जम्मा एकजना कार्तिकजीले मात्रै गर्नुभएको छ। Cricket edit, hello sir, hello, welcome. Okay Kartikji, okay ल अरू को को हुनुहुन्छ? तपाईँहरूको केही प्रब्लम छ भने चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ है त। ओके, म त आज एकदम थोरै आउनु भएको छ भनेर अब एक मिनट अझै नआउनु भएको भए सायद म आज यतिमै इन्ड गर्थेँ। Okay, hello Paras, welcome, how are you? Okay okay, ल पारसजी तपाईँको पनि के छ? हेलो ज्योति। ओके, ल तपाईँहरू क्वेसन मात्रै सोध्नु है त। अब चाहिँ यो के आएको, यो किन यस्तो आइरहेछ? यो क्विनको जस्तो सिम्बल अनि #1 भनेर आइरहेछ, #2। ओके, ल तपाईँहरू चाहिँ क्वेसन पेज नम्बर मात्रै भन्नु है, मसँग किताब छ होइन, तपाईँहरूले चाहिँ पेज नम्बर भन्नुभयो भने म त्यही अनुसार सल्भ गरिदिन्छु। अनि माथि रहेको लाइक बटन छ होइन, एकपल्ट लाइक बटन पनि थिचिदिनु होला। ओके, अब क्वेसनमा जाउँ है त। ल फर्स्ट क्वेसन कसकोबाट आउँछ है त? 7 आउँछ कि 8 आउँछ कि 9 आउँछ? ल हेरौँ फर्स्ट क्वेसन। ओके ओके प्राचीजी, ओके पेज नम्बर 64 को 12 को बी, पेज नम्बर 64 कुन च्याप्टरसँग रिलेटेड रहेछ? पेज नम्बर 64, ए क्लास 8 है तपाईँ। ओके, सो स्याड, म कन्फ्युज भएँ। 64 कति भन्नुभएको थियो? 12 को बी, 12 को बी। ओके, यो त जेनरल छ, कतिपल्ट मैले सल्भ गरिसकेको छु, त्यो पनि ल ठिकै छ। अलिकति ध्यान दिनु होला, म अलिकति जुम गरिदिन्छु है। यतिकोमा चाहिँ सायद क्लियर हुन्छ होला है। म यहाँ चाहिँ लेखिदिन्छु। ओके, यहाँनिर चाहिँ भनेको छ the distance between two places is 15 kilometer. If the map scale is 1:5 lakh, find the distance between the places in centimeter drawn in the map. हो कि हैन? त यसलाई हामी सजिलैसँग बनाउन सक्छौँ। अब जस्तै हामी प्रोपोर्सन मेथडबाट गर्ने हो भने चाहिँ यहाँनिर चाहिँ हाम्रो के के आउने भयो त? यहाँ 1 is to कति छ 5 lakh, 100, 1000, 10,000, lakh, 1 is to 5 lakh equals. अब यहाँनिर हामीले 15 किलोमिटरको गर्नुपर्नेछ, त 15 किलोमिटरलाई गर्नुपर्नेछ म्यापमा। Find the distance between the places in, okay, म्यापमा गर्नुपर्नेछ। त म्यापमा गर्दा हामी यक्स राख्दियौँ, त यक्स is to, अब यो जुन 15 किलोमिटर छ नि यसलाई चाहिँ हामीले सेन्टिमिटरमा लगिदिउँ भनेपछि 1 2 3 4 5, 5वटा जिरो राखिदियो भने भयो। अब यसलाई हामीले रफली मैले गर्दैछु है, तपाईँहरू पुरै लेखेर गर्नु होला। त 1 over 5 lakh equals x over 15 lakh भयो। अब क्रस मल्टिपल गऱ्यो भने चाहिँ 5 lakh x equals 15 lakh, यो र यो मल्टिप्लाई हुँदा, or x equals 15 lakh over 5 lakh, therefore x equals कति आयो त 3 भन्नाले हाम्रो म्यापमा चाहिँ म्यापमा कति देखिने भयो त? Therefore the distance between the distance देखिएन हो, okay, the distance between the places in centimeter is 3 cm। यो हाम्रो एन्सर भयो है त, ठिक छ। Okay, hello Saubhya, okay, hello Ragini 7.1, hello dark real, hello 7.1 को 13 को C, 7.1 को 13 को C। सायद यो प्रफिट लस को मैले सल्भ गरिदिइसकेको छु है। यो प्रफिट लस को मैले भिडियो गर्दैछु, म त्यसमा उ गरिदिन्छु है त। यदि प्रफिट लस हो भने चाहिँ, होइन भने नो प्रब्लम। पेज नम्बर लेखिदिनु होला है, पेज नम्बर भयो भने मलाई सजिलो हुन्छ। सबैजना हराउनु भएको छ। ओके, जम्मा 3 जना हुनुहुन्छ, को को हुनुहुन्छ एकपल्ट कमेन्ट गरिदिनु होला है त, कुन कुन क्लासको हुनुहुन्छ। 3 जना मात्रै हुनुहुँदो रहेछ। कुन कुन क्लासको हुनुहुन्छ? क्लास 7 हुनुहुन्छ भने C7, 8 भने C8, 9 भने C9, 10 हुनुहुन्छ भने C10 भनेर लेख्नु है। जुन क्लासको हुनुहुन्छ त्यही क्लासको कमेन्ट गरिदिनु होला। ओके, तपाईँहरूको इक्जाम आउँदैछ, त्यस कारणले चाहिँ मैले तपाईँको क्वेसन खालि चेन्ज हुँदो रहेछ। यो क्वेसन हो रागिनीजी, हेर्नु त, यो यस अथवा नो भनेर लेखिदिनु है। Page number 113, 15 number C8। Okay, को हराउनु भयो। ल, पेज नम्बर 113। 10 को के नम्बर। ओके, ल, ओके, यस सर। अब ल, ओके, अलि फास्ट रिप्लाई गर्नु है, नत्र भने म फेरि अर्को क्वेसनतिर म इङ्गेज हुन्छु हैन। म सल्भ गरिदिन्छु है। यहाँनिर चाहिँ के भनेको छ, पहिला यो क्वेसनलाई बुझ्नु होला। यहाँ भनेको छ, ल हेरौँ, A contractor hired 18 workers to complete the construction of a road in 60 days. एउटा ठेकेदारले चाहिँ 18वटा कामदारहरूलाई चाहिँ के गरे, एउटा रोड निर्माण गर्नको लागि उनीहरूलाई चाहिँ खटाएको छ र उनीहरूले त्यो काम सम्पन्न चाहिँ गर्नलाई उनीहरूलाई 60 दिन लाग्ने रहेछ। 60 दिनसम्म यदि ती 18 जना कामदारहरूले सबै मिलेर काम गर्ने हो भने त्यो काम चाहिँ सम्पन्न हुने रहेछ। How many more workers should he hire to complete the construction work 15 days earlier? त्यसो भए ती कामदारहरूमा अझ बढी कतिजना कामदारहरू हामीले थप्यौँ भने चाहिँ त्यो काम चाहिँ 15 दिन पहिला नै सकिन्छ। हाम्रो त हेरौँ त एस्टिमेटेड डेज भनेको त 60 थियो, 60। अब योभन्दा 15 दिन पहिला नै भन्नाले 45 डेजमै सक्नुपर्ने छ भने कतिजना चाहिँ कामदारहरू चाहिँ अझ थप्नु पर्ला भनेको छ। अब यो हाम्रो कुन मेथडमा छ भनेपछि च्याप्टर युनिटरी मेथड रहेछ है, युनिटरी मेथड। त्यसकारण म युनिटरी मेथडबाट यसलाई गरिदिन्छु, ठिक छ। अलिकति राम्रोसँग ध्यान दिनु है। यहाँनिर भनेको छ ल, भनेपछि in 60 days, in 60 days देखिएन, okay, in 60 days 18 workers, अलि सर्टमा लेख्नु होला, complete the construction of a road। अलि सानो भयो यहाँ अक्षर, ल देखिन्छ कि देखिँदैन, अलिकति कम जुम गरिदिउँ, ल अब देखिन्छ होला। ओके, भनेपछि 60 दिनमा है, यो सी नम्बरको थियो। अब हेरौँ त 60 दिनमा चाहिँ 18 जना कामदारहरूले चाहिँ एउटा बाटो निर्माण गर्ने काम गर्दो रहेछ। अब त्यसो भए एक दिनमा मात्रै गर्ने हो भने चाहिँ कामदारहरू कति चाहिएला त भन्दाखेरि त हामीलाई अझ बढी चाहिन्छ। 18 इन्टु कति भयो त 60 workers complete the construction of a road भयो। अब चाहिँ यहाँ भनेको छ 15 दिन पहिला सक्नुपर्ने छ भनेपछि 60बाट 15 घटाउँदा कति हुन्छ त 45। भनेपछि 45 डेजमा सक्ने हो भने 45। यो कसरी आयो भन्दाखेरि 60बाट 15 घटायो, किन भन्दाखेरि 15 दिन पहिला नै सक्ने भनेको छ। भनेपछि यहाँनिर 60बाट 15 घटाउँदा 45, त 45 दिन हुने हो भने कामदारको सङ्ख्या अब के हुने भयो त घट्ने भयो। भनेपछि 18 into 60 over 45 workers complete the construction of a road. 15 3 जा 15 4 जा 3 6 जा भनेपछि 6 4 जा 24 वर्कर्स भयो। अब हेरौँ त सुरुमा कतिजना थियो त 18 जना थियो, अब अहिले कति भयो त 24 जना। भनेपछि now additional number of workers equals 24 minus 18 गर्दा कति भयो त 6। भनेपछि 6 जना मान्छेहरूलाई चाहिँ अझ बढी थप्नुपर्ने छ। अब ल्याङ्ग्वेजमा लेख्दैौँ, therefore 6 more workers should be hired to complete the construction work 15 days earlier। ठिक छ, ल ओके, मैले यहाँ यो सल्भ गरिदिएँ। ल ओके, अब अरू कसको छ? अघि कसले सोध्नु भएको थियो? माथि हेर्नुपर्ने छ। ओके, आज थोरै हुनुहुँदो रहेछ। अहिले हुनुभएको हेलो ज्योति, welcome. Okay ल ज्योति, तपाईँको के छ प्रब्लम? पेज नम्बर ल माथि पनि कतिवटाको छुट्यो, कता कता हराउनु भयो। ओके, म अघि 8 क्लासको हुनुहुन्थ्यो कि 7 को हुनुहुन्थ्यो? ओके, पेज नम्बर 113 को 10 को के नम्बर भन्नुभएको थियो? क्रिकेट एडिट जी। ल म उहाँको क्वेसन सल्भ गरिदिन्छु है त। पहिला म अब सिरियल्ली गरिदिन्छु है, जसको पहिला आएछ म त्यसको क्वेसन चाहिँ सल्भ गरिदिन्छु। उहाँको क्वेसन थियो पेज नम्बर 113 भनेपछि क्लास 8 को थियो सायद। ल म क्लास 8 को हेरिदिन्छु। 113। ओके ओके, एकदम राम्रो क्वेसन सोध्नु भएको रहेछ है उहाँले। म यो क्वेसन सल्भ गरिदिन्छु है, एकदमै इम्पोर्टेन्ट पनि रहेको छ। ल के नम्बर, हुन त मैले यसको भिडियो पनि अपलोड गरिदिइसकेको छु होइन, यो च्याप्टरको सोल्युसन त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। ल ठिकै छ, म यहाँ चाहिँ यो फेरि गरिदिन्छु है त। यहाँ हामीलाई दिएको छ ए को पावर 2 अनि होलको पावर एक्स प्लस वाई अनि मल्टिप्लाइड विथ ए को पावर 2 अनि होलको पावर वाई प्लस जेड, फेरि ए को पावर 2 अनि जेड अनि होलको पावर जेड प्लस एक्स अनि होल ओभर ए को पावर एक्स डट ए को पावर वाई डट ए को पावर जेड होलको पावर 4। ठिक छ। अब यहाँ चाहिँ हामीहरू यो पनि पावर यो पनि पावर छ भने पावरलाई युज गरौँ भन्नाले पावरलाई मल्टिप्लाई गरौँ, 2x plus 2y, फेरि यसमा पनि 2 ले यसमा मल्टिप्लाई गर्दा 2y plus 2z, यसमा 2z plus 2x। ठिक छ, यति भयो। अनि होल ओभर। अब यहाँ चाहिँ हामीहरू त यो सबैमा बेस सेम छ भने पावरहरू त एड हुने भयो, x plus y plus z अनि होलको पावर 4। अब यहाँहरू यो र यो बेस सेम छ, पावरहरूलाई हामी के गर्न सक्छौँ, एड गर्न सक्छौँ। त 2x plus 2y plus 2y plus 2z plus 2z plus 2x अनि होल ओभर। अब यो र यो मल्टिप्लाई हुँदा a को पावर 4x plus 4y plus 4z भयो।
अब a को पावर 2x plus 2x गर्दाखेरि 4x plus 2y plus 2y 4y अनि यो 4z over a को power 4x plus 4y plus 4z, ठिक छ। अब हेरौँ, अब यहाँनिर चाहिँ हामी तल र माथि बेस सेम छ भने पावर हामी सबट्र्याक्ट गर्न सक्छौँ। तल लगे पनि भयो, माथि लगे पनि भयो। म माथि नै लगिदिन्छु। 4x plus 4y plus 4z, यसलाई माथि लग्दा minus 4x minus 4y minus 4z। यो सबट्र्याक्ट भयो, यो सबट्र्याक्ट भयो, यो सबट्र्याक्ट भयो। ए को पावर 0 भनेपछि 1, यो हाम्रो एन्सर, ठिक छ। ओके, ल मैले यो सल्भ गरिदिएँ। धेरै थोरै हुनुहुन्छ, सबैजना हराउनु भयो। ओके, क्रिकेट एडिटजी भयो है तपाईँको। ल क्लास 8 को सक्यो भने अब म क्लास 7 को त्यसबाट चाहिँ सल्भ गरिदिन्छु। ओके, क्लास 7 को Ayush Mahato, hello sir, hello hello Ayush. Okay, page number 238 को 7 को डी, 7 को डी। ओके, यसमा त सिम्पल छ, यसमा के कन्फ्युजन भयो ल हेर्नु है। म यसमा धेरै बनाउनु पर्ने छैन, म यहीँ बुझाइदिन्छु। Study the given figure and answer the following question भनेको छ। यहाँ भनेको छ what is the relation between A degree and C degree, give reason. अब ए डिग्री र सी डिग्री यो दुईटामा कस्तो खालको रिलेसन छ भन्दाखेरि, हेलो हेलो, ओके welcome ज्योतिको। ओके ल म यसपछि ज्योतिजीको गरिदिन्छु है त। खोइ क्वेसन के थियो थाहै भएन, फेरि कमेन्ट गरिदिनु होला है त क्वेसन। ओके, यो ए र सीमा यो दुईटा भनेको त अल्टरनेट एङ्गल भयो, हो कि होइन? अब यहाँनिर चाहिँ हेरौँ त यो दुईटा बिचमा कस्तो छ रिलेसन, अल्टरनेट, ठिक छ। अनि त्यसै गरी भनेको छ बी र डीमा कस्तो छ, यो दुईटा पनि के हो त अल्टरनेट यो छ। अब भनेको छ यसमा angle A plus angle B equals angle C plus D prove गर्न भनेको छ, हो कि होइन? ओके, यो रागिनीजी तपाईँकै हो यो क्वेसन, यो होइन तपाईँको क्वेसन, मैले तपाईँकै क्वेसन भनेर यो गरेको। यो कति क्लासको हो? 7 को। अल्टरनेट एङ्गल, हजुर, यो र यो भनेको अल्टरनेट एङ्गल, ठिक छ। अनि बी र डी पनि अल्टरनेट एङ्गल भयो। अब हामीलाई भनेको छ सो that भनेको छ, यो इक्वल्स यो भनेको छ। अब यसलाई हामीले कसरी गर्ने त? हजुर अल्टरनेट एङ्गल, ठिक छ भयो। अब यसलाई सो गर्दाखेरि कसरी सो गर्ने? अब यहाँ हेर्नु त, यो एङ्गल यो त प्यारलेलोग्राम छ, प्यारलेलोग्रामको अपोजिट सर टफ क्वेसन कसरी पठाउने? टफ क्वेसन खै मलाई पनि थाहा भएन, टफ कस्तोलाई टफ भन्छन्? टफ त म्याथ हुँदै हुँदैन नि, सबैभन्दा सजिलो विषय भने म्याथ नै हो है। पढ्नुभयो भने चाहिँ, इन्ट्रेस्ट दिनुभयो भने चाहिँ हुन्छ। अलिकति थोरै, धेरै होइन, थोरै मेहनत गर्नुभयो भने एकदम हुन्छ है त। Good evening, good evening, hello Vishal, welcome. Okay, हेर्नु है, यसमा चाहिँ यो होल एङ्गल र यो होल एङ्गल, यो दुईटा एङ्गल त के हुन्छ त? Opposite angle of parallelogram are equal हुन्छ कि हुँदैन? ओके, भनेपछि हामीले प्रुभ गर्न त सक्छौँ यो एङ्गल यो, अथवा यसलाई अर्को तरिकाबाट पनि गर्न सकिन्छ। तपाईँहरूलाई सजिलो भनेको यही हुन्छ, यही गरिदिनु होला। ओके, ल ओके, खोइ ज्योतिजी कता हराउनु भयो? सर क्वेसनको फोटो कसरी पठाउने? फोटो होइन, तपाईँले टाइपै गर्नुपर्ने हुन्छ। कति क्लासको हो विक्रमजी? तपाईँको कुन क्लासको? क्लास 9 को। क्वेसन कुन च्याप्टरसँग रिलेटेड छ? ट्रिग्नोमेट्री हो भने त तपाईँले अलिकति लेख्नुभयो भने सायद मलाई थाहा हुन्छ होला। मसँग त्यो त छैन किताब, अलिकति गरिदिनु भयो भने हुन्छ। सायद हिजो विक्रमजी आउनुभएको थियो, हिजो पनि आउनुभएको थियो सायद। एकपल्ट क्वेसन टाइप गर्ने कोसिस गर्नु न। Hello Pranisha, hello hello Jyoti, खोइ तपाईँको क्वेसन आएन, कुन क्वेसन छ भन्नु है। एकछिन, ओके हुन्छ विक्रमजी, no problem. Okay hello Pranisha, okay problem छ भने सोध्न सक्नुहुन्छ है। खोइ ज्योतिजी कता हराउनु भयो? म्याथ बुक छ तपाईँसँग? वेदान्त मसँग छैन म्याथ, मसँग अहिले छैन। कुन च्याप्टरसँग रिलेटेड छ? 14.1 को पेज नम्बर 202 को जे नम्बर, क्लास 8 होला हैन। ल क्लास 8 को हो भने म 8 को ओपिटी को ट्रिग्नोमेट्री मसँग हुन्छ। तपाईँले टाइप गर्नुभयो भने भइहाल्छ, टाइप गर्नु न क्वेसन, कुनै प्रब्लम हुँदैन है ट्रिग्नोमेट्रीको। म तपाईँहरूको लागि भनेर कम्पलसरीको इन्डिसेसको त मैले जम्मै सल्भै गरिदिएको छु। प्लेलिस्टमा गएर चाहिँ लज अफ इन्डिसेस भनेर हेर्नु त क्लास 9 को जम्मै मैले सल्भ गरिदिएको छु, त्यसमा सबै क्लियर छ। 14.1 को कुन नम्बर भन्नुभएको हो? जे नम्बर, ओके यो क्वेसन पनि सजिलो छ त, किन गाह्रो लागेको? यस सर मैले हेरेँ। ओके ओके विक्रमजी हेर्नु होला होइन, यदि प्रब्लम भयो भने मलाई अहिले कमेन्ट गर्नु, म तपाईँको त्यो सल्भ गरिदिन्छु है त, कुनै कन्फ्युजन भयो भने। ल म यो क्वेसन एउटा सल्भ गरिदिरहेको छु। यो ओके जे नम्बर अलि हिन्ट दिइहाल्नु। ओके हिन्ट मात्रै दिँदा हुन्छ भने झन् राम्रो है। यहाँ नजिक हेर्नु है त, सबभन्दा पहिला त क्लियर छ नि? हस् सर, thanks, welcome Vikramji. अरू पनि कुनै उ छ भने भन्नु होला है, कुनै च्याप्टरमा प्रब्लम छ, केही कन्सेप्ट बुझ्नुपर्ने छ भने त्यो कमेन्ट गरिदिनु होला, मलाई कुनै भिडियोमा कमेन्ट गरेर राखिदिनु होइन, अनि म त्यही अनुसार तपाईँहरूको लागि चाहिँ अझ राम्रोसँग चाहिँ गरिदिन्छु नि, भिडियोहरू क्रिएट गरिदिन्छु है त। Okay thank you. Okay ल यहाँ नजिक हेर्नु त ज्योतिजी, यहाँ नजिक हेर्नु, यहाँ चाहिँ हाम्रो यो AQR यो ट्रायङ्गललाई हेर्ने हो भने यो 48 डिग्री, 52 डिग्री र यो दुवै P भनेको 2P, यो तिनटैको सम बराबर कति हुन्छ त? 180 डिग्री हुन्छ। अनि त्यसबाट हामीले P को भ्यालु निकाल्नु पर्ने हुन्छ, त्यो निकाल्नु होला, ठिक छ। P को भ्यालु त आउँछ किनभने यो P plus यो P भनेको 2P plus 48 degree plus 52 degree equals 180 degree, P को भ्यालु आउँछ। त्यस पछाडि अनि अब हेरौँ त यो लाइन र यो लाइन प्यारलल छ भने यो पी र यो आर, यो दुईटा हाम्रो कस्तो खालको एंगल छ त? अल्टरनेट एंगल। यो अल्टरनेट एंगल छ भनेपछि पी को जति भ्यालु छ आर को पनि भ्यालु सेम त्यति नै हुन्छ। यहाँसम्म बुझ्नुभयो? त्यस पछाडि अनि अब हेरौँ, यो र यो प्यारलल छ भने अब यो जुन पी छ यतापट्टिको है, यो पी र यो क्यू, यो दुईटा कस्तो खालको एंगल छ? यो दुईटालाई हेर्ने हो भने यो र यो प्यारलल छ भने यो ट्रान्सभर्सल लाइन, त यो र यो करेस्पोन्डिङ एंगल हुँदैन, यो र यो पनि करेस्पोन्डिङ एंगल भयो है। विचार गर्नु है, यो पी र यो आर चाहिँ अल्टरनेट, अनि यो पी र यो क्यू चाहिँ करेस्पोन्डिङ एंगल हुन्छ। ठिक छ? ओके, ल यसरी यसलाई सल्भ गर्नु होला। सल्भ गर्न सक्नुहुन्छ? सकभर तपाईँहरू हिन्ट मात्रै लिने कोसिस गर्नु होइन, हिन्ट लिनु, बनाउनु, अनिखेरि बन्यो भने अझ राम्रो हुन्छ। हुन त म यो जम्मै भिडियोहरू पनि बनाइदिन्छु, जति छ होइन सबैको म चाहिँ भिडियो बनाएर राखिदिन्छु। तर लाइभ क्लासमा तपाईँहरू चाहिँ प्राय हिन्ट बुझ्ने कोसिस गर्नु होला। हिन्ट बुझ्नुभयो भने चाहिँ त्यसले तपाईँलाई के हुन्छ भने तपाईँको क्रिएटिभिटीलाई बढाउने गर्छ। तर जम्मै मैले नै सल्भ गरिदिएँ भने चाहिँ त्यसबाट क्रिएटिभिटी बढ्दैन। त्यस कारणले चाहिँ बरु म अलिकति केही भनिदिन्छु होइन, अनि त्यो अनुसार तपाईँले फलो गर्नु होला। फलो गर्नुभयो भने तपाईँको क्रिएटिभिटी चाहिँ बढ्छ, तपाईँको अझ राम्रो हुन्छ। ठिक छ? Okay, thank you sir, welcome welcome. Okay, ल अरू कुनै छ? एटिच्युड लेस, ओके, ल ल अब आज चाहिँ हामी लाइभ क्लासमा गर्दैछौँ होइन, त्यस कारण चाहिँ मैले अलिक प्रायोरिटी चाहिँ बढी 8 क्लासलाई दिउँ भनेर गर्न खोजेको, किनभने उहाँहरूको इक्जाम पनि आउँदैछ, त्यही भएर 8 क्लासको लागि चाहिँ अलिक फर्स्ट प्रायोरिटी अनि 7 को दिएको छु। आज चाहिँ अलिकति फर्स्ट प्रायोरिटी चाहिँ मैले चाहिँ 8लाई दिन खोजिरहेको छु। ल अरू को को हुनुहुन्थ्यो थाहा पनि भएन, कोही हुनुहुन्न भने चाहिँ ओके। पेज नम्बर 68 कुन च्याप्टरसँग रिलेटेड छ? 68 क्लास 8 को 12 को ए बनाइदिनु। 68 पेज नम्बर अलिकति राम्ररी हेर्नु प्रनिसाजी। र म त्यतिन्जेल आलेसजीको क्वेसन पनि हेरिहालौँ। ए यो क्वेसनहरू यो त म सल्भ गर्दैछु होइन, भिडियो नै राखिदिरहेको छु। आलेसजी यो भिडियो नै हुन्छ होइन, त्यसबाट गर्नु होला। म हिन्ट बरु दिइदिन्छु, हिन्ट दिन्छु, तपाईँहरूले चाहिँ त्यो गर्नु नि त हुन्छ। ल म हिन्ट दिइदिन्छु है त आलेसजीको। अनि प्रनिसाजीको के हो पेज नम्बर 64 भन्नुभयो। ल एकैछिन है, ल म यो पहिला 10 को, यो पनि एकदम राम्रो क्वेसन छ, राम्रोसँग विचार गर्नु है सबैजनाले। A gift house allowed 20% discount on the marked price of a doll. Then 13% VAT was levied on it and the doll was sold at Rs यति भनेको 1808। भन्नाले एउटा गिफ्ट पसलले जुन छ नि उसले के गर्यो भने एउटा गुडियामा चाहिँ 20% डिस्काउन्ट अफर राखेको रहेछ। ठिक छ, उसले चाहिँ कति राख्यो त 20% डिस्काउन्ट अफर, र त्यस पछाडि उसले 20% छुट दिएपछि त्यसमा चाहिँ 13% भ्याट जोडेर चाहिँ त्यसको मूल्य चाहिँ कति भयो त भन्दाखेरि 1808 भएको छ। भन्नाले यो चाहिँ हाम्रो एसपी विथ भ्याट हो, यो चाहिँ हाम्रो एसपी विथ भ्याट दिएको छ। ठिक छ, यो हाम्रो एसपी विथ भ्याट भयो, यो भ्याट पर्सेन्ट, यो डिस्काउन्ट पर्सेन्ट। अब भनेको छ find the selling price of the doll without VAT भन्नाले एसपी निकाल्नु पर्ने छ, एसपी कति छ त्यो निकाल्नु पर्ने छ। ठिक छ, अनि सेकेन्डमा भनेको छ find the mark price of the doll, अब डलको मार्क प्राइस कति छ त्यो निकाल्न भनेको छ। अब यसलाई सकिन्छ कि सकिँदैन आलेसजी? सकिन्छ भने छोडिदिन्छु, होइन भने म अब सल्भ गरिदिन्छु। यदि सक्नुहुन्न भने म सल्भ गरिदिन्छु। ल भन्नु, अलिक फास्ट भन्नु है त। आलेसजी सक्नुहुन्छ? ओके, ल सक्नुहुन्छ भने यसलाई बनाउनु है त। यो हाम्रो एसपी विथ भ्याट हो, यो 13% भ्याट दिएको छ, यो 20% डिस्काउन्ट। ओके, ल 64 पेज नम्बरको 12 को ए नम्बर। ओके, अघि भर्खर मैले सल्भ गरे जस्तै छ। यो पनि के भयो, मैले अघि 12 को बी सल्भ गरेको थिएँ, अनि यही प्रोसेसमा यसलाई पनि गर्नुपर्ने छ कि। यहाँनिर चाहिँ भनेको छ, म हिन्ट मात्रै दिन्छु। What is the actual distance between two places which is represented by 4.5 cm on a map if the map is drawn to the scale 1:1 lakh दिएको छ। ओके न, भन्नाले यहाँनिर चाहिँ हेरौँ त, यहाँनिर म्यापमा चाहिँ 4.5 cm छ भने एक्चुअलमा कति होला भनेको छ, जबकि ओके ल अब यहाँ हेरौँ त, त्यसो भए यहाँनिर चाहिँ यो चाहिँ हाम्रो नक्सामा छ, रियलमा कति छ भन्दाखेरि यक्स सपोज गरौँ, भन्नाले 4.5 is to x. म हिन्ट मात्रै दिन्छु है, अघि मैले यहाँनिर यो सल्भ गरिदिएको थिएँ, त्यस्तै गरी छ, म यहाँ पनि हिन्ट मात्रै दिन्छु। 4.5 अनि is to x equals 1 is to कति छ, 1 लाख, 100,000, 10,000, लाख कति थियो, 1 लाख। ओके, अब यसलाई सल्भ गरिदिनुहोस्। यसलाई सल्भ गर्नु भने सजिलैसँग गर्न सकिन्छ। भन्नाले 4.5 over x equals 1 over 1 lakh. अब यसलाई सल्भ गर्नु होला, तपाईँले बनाउन सक्नुहुन्छ है त, सक्नुहुन्छ। अघि मैले यो 12 को बी नम्बर यो सल्भ गरिदिएको थिएँ, यसै गरी भयो। ओके, यो सर पेज नम्बर 56 को 1 को 1 नम्बरको। ओके, ल के छ हेरौँ है त। म यता बनाउन बिजी हुन्छु होइन, त्यस कारणले चाहिँ अलिकति हुन्छ, त्यही भएर कमेन्ट गरिराख्नु होला अनि सजिलो हुन्छ है। ल प्राचीजीको के थियो, पेज नम्बर 56 भयो, 1 नम्बर भन्नुभएको छ, 56 को 1 नम्बर। ओके, ल यसमा त सिम्पल छ, यो मैले सल्भ पनि गरिदिएको छु। तपाईँले उसमा हेर्नुभयो भने सायद सर्ट्समा होला, सर्ट्समा मैले यसको पुरै सल्युसनै गरिदिएको छु, त्यो पनि हेर्नु, हिन्ट दिन्छु। यहाँनिर चाहिँ हामीलाई भनेको छ, given that a set A equals 1 2 3 4 5, list the elements of the following set, जसमा B equals y such that y equals x plus 5, x belongs to A भनेको छ। जसमा हामी हेरौँ त, यो x भनेको चाहिँ A को भ्यालु हो रे, A को जे जे छ नि त्यो भ्यालुहरू चाहिँ x हो। अब यसमा हामीले भ्यालु पुट गर्यो भने x को ठाउँमा 1 राख्ने भने y को कति आयो, 1 प्लस 5 भनेको 6, 2 राख्यो भने 7, 3 राख्यो भने 8, 4 राख्यो भने 9, 5 राख्यो भने 10। यिनीहरू भनेको भन्नाले 6 7 8 9 10 यो भनेको एलिमेन्ट्स अफ बी। त्यसै गरी सी को गर्नु पर्यो भने चाहिँ z such that z equals 2x भनेको छ, जसमा x belongs to A। अब 1 राखौँ, जस्तै x को 1 राख्यो भने 2 1 जा 2, अब 2 राख्यो भने 2 2 जा 4, 3 राख्यो भने 2 3 जा 6, यसरी चाहिँ हामीले राखौँ, यो सी को एलिमेन्ट्स हुन्छ। ठिक छ। त्यस पछाडि अब भनेको छ, अब यी दुईटै सेट डिसजोइन्ट हो कि ओभरल्यापिङ, रिजन सहित लेख्नुपर्ने छ। त्यस पछाडि भनेको छ are the sets B and C equal or equivalent, यो पनि छुट्याउनु पर्ने छ, इक्वल भयो कि इक्विभ्यालेन्ट छ, यसलाई भेन डायग्राममा सो गर्नु छ। र यो तिनटैको लागि चाहिँ हामीले के युनिभर्सल सेट बनाउन सक्छौँ त, त्यो चाहिँ बनाउनु पर्ने हुन्छ। सकिन्छ यो बनाउन प्राचीजी? ओके, सक्नुहुन्छ कि हुन्न?
ओके ज्योतिजी के छ तपाईँको फेरि प्रब्लम छ भने? Yes sir, okay good. ल यो एकदम सिम्पल छ है, त्यो अनुसार जस्ट तपाईँले चाहिँ एलिमेन्ट्सहरू चाहिँ यहाँ छुट्याउनु भयो भने अनि सजिलो हुन्छ। ल ओके, अरू कसको के छ प्रब्लम? प्रफिट एन्ड लस भिडियोको लिङ्क के त्यसरी मलाई अहिले याद भएन, तर बनाउन मैले बनाइरहेको छु, जम्मै चाहिँ बनाएको छैन तर मेन मेन बनाइसकेको छु है। पेज नम्बर 64 के छ? 64 मा 64 को 8 को ए नम्बर, 64 मा 8 को ए, 8 को ए कहाँ छ त यसमा? 7, अनि कुन चाहिँ हो 8? यो हो कि क्या हो? त्यसो भए यहाँ नम्बरै छैन। 7, 7 पछि 8 यही होला त्यसो भए। ल 8 नम्बर यो भन्नुभएको। ओके ल म यो एउटा सल्भ गरिदिन्छु है त। ल यो हो कि होइन? ओके यस, ल म यहाँ त्यसो भए सोल्युसन भनेर लेखिदिन्छु है। सोल्युसन जसमा हामीलाई गिभेन भनेर दिएको छ P is to Q equals 1:2 and Q is to R equals 4:3। ठिक छ। Hello Virat Rishi, hello Rishi, welcome. धेरै दिनपछि। To find out the value of फर्स्टमा छ हामीलाई P is to R अनि सेकेन्डमा छ P is to Q is to R। ठिक छ। ओके ऋषिजी यहाँ ध्यान दिनु है तपाईहरुले पनि। ल हामीलाई चाहिँ यहाँ P is to Q को 1:2 र Q is to R भनेको 4:3 दिएको छ। अब हामीलाई फाइन्ड गर्नुपर्ने छ P is to Q को भ्यालु कति, P is to Q is to R को कति। यसको लागि हेरौँ। We know that हामी यो P by Q भनेर लेख्दाखेरि 1/2 लेख्न सक्छौँ र त्यसै गरी Q by R equals 4/3 भनेर लेख्न सक्छौँ छ। अब चाहिँ यहाँ नजिक हेरौँ त, यहाँ P by Q, यहाँ Q by R, यसमा यो रेसियो र यो रेसियोमा कुन चाहिँ लेटर सेम छ, कुन चाहिँ मिलेको छ भन्दाखेरि Q को, यहाँ पनि Q छ, यहाँ पनि Q छ भने यहाँ नजिक Q को छ 2, यहाँ Q को छ 4। अब यसको एलसीएम लिउँ त LCM of 2 and 4 equals 4 हुन्छ। कसरी भयो थाहा भयो? यहाँ नजिक हेर्नु है, यो रेसियो र यो रेसियोमा दुवैमा त Q आएको छ नि, त Q मा यहाँ चाहिँ 2 छ Q को, यहाँ चाहिँ 4 छ भने 2 र 4 को एलसीएम कति भयो त 4। ठिक छ। अब यो फर्स्टको भ्यालु हामी लेख्छौँ P by Q equals 1/2 into यो एलसीएम लाई यहाँ नजिक Q को भ्यालु कति छ 2, 2 ले डिभाइड गर्दा कति हुन्छ 2, तल माथि 2 ले मल्टिप्लाई गरौँ भयो। अनि फेरि अर्को छ Q over R equals 4/3 into अब यहाँ Q को कति छ 4, 4 ले 4 मा डिभाइड गर्दा कति 1, तल माथि 1 ले मल्टिप्लाई गरिदिउँ भयो। Yes Jyoti, what happened? Are you confused? Confuse हुनुभयो कि के हो? भयो। ओके अब हेरौँ त यहाँ Q को छ यहाँ 4, यहाँ पनि Q को 4, सेम आयो क्या हैन? अब नाउ अब हाम्रो चाहिँ फर्स्टमा दिएको थियो P is to Q भनेको छ, त P को भ्यालु छ 2 अनि Q को कति छ P is to Q, A sorry यो P is to R हो है, P is to R छ है क्वेसनमा। 2/2 कसरी? ओके यो यसको लागि हेर्नु त, यो क्यू को भ्यालु यहाँ कति छ? 2 छ नि, यो 2। त यो जुन एलसिएम छ, यो एलसिएम यसलाई चाहिँ यो 2 ले डिभाइड गर्ने, डिभाइड गर्दा कति आयो? 2। त त्यो 2 ले तल र माथि दुईटैमा मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब 1 इन्टु 2 2, 2 2 जा 4 भयो। त्यसपछि अब यहाँ हेरौँ त 4 ओभर 3, क्यू को भ्यालु यहाँ कति छ? 4। अब यो 4 ले यो एलसिएममा डिभाइड गर्ने त कति आउँछ? 1, तल माथि 1 ले मल्टिप्लाई गर्ने। क्लियर भयो? अब यहाँनिर हेर्नु त P is to यो आर रहेछ है, कि मैले क्यू लेखेको छु, यो आर हो है, म यहाँ गरिदिन्छु। ल P is to R, त P को छ 2 अनि R को छ 3, त 2 is to 3। त्यसै गरी P is to Q is to R भनेको छ भने P को भ्यालु छ 2, Q को छ 4 अनि R को कति छ? 3। यो हाम्रो एन्सर भयो। ठिक छ सर, क्वेसनमा भएको सिम्बलहरू छैन। ओके, सर्ट फर्ममा लेख्नु न, जस्तै ठिटा छ भने ठिटा भन्नु लेख्नु, अनि त्यसरी लेख्नु भने भइहाल्छ। ओके ज्योतिजी, यो बुझ्नुभयो कि भएन? ओके ल welcome. ल राम्रोसँग अलिकति यसलाई विचार गर्नु होला है, अनिखेरि बनाउनु ठिक छ। ल अब अरू कुनै छ? ओके विक्रमजी, तपाईँको जुन क्वेसन छ त्यसमा नि सिम्बलहरू छैन भने लेटर नै लेखिदिनु न, नभए जस्तै कुनै एङ्गलहरूलाई रिप्रेजेन्ट गर्नु पर्यो भने क्यापिटलमा लेखिदिनु होला, ए बी सी डीबाट कुनैले रिप्रेजेन्ट गरिदिनु होला, म त्यही अनुसार गरिदिन्छु। अनि तपाईँले पछि चेन्ज गर्नु होला, जुन एङ्गल दिएको छ त्यही राख्नु होला। ओके ल अब त्यसो भए अरू केही छ भने सोध्न सक्नुहुन्छ। लेसजी तपाईँ क्लास 8 को होइन? ओके, भनेपछि तपाईँको 215 भनेपछि के छ? ज्योमेट्रीतिरको हो कि जस्तो छ। ल 215 भनेपछि ओके, यो क्वेसन चाहिँ मैले धेरै पटक सल्भ गरिसकेको छु होइन, योहरू मैले सब बनाएर भिडियोमा छ, त्यो लिङ्क हेरेर गर्नु होला है त। बनाइरहेको छु, सबै इजी नै लागिरहेछ, बनाउँदैछु, नबनेको भन्छु सर। ओके हुन्छ। Okay, stranger E number Pranisha, page number 106, अलिक क्लियर लेख्नु होला है। ई नम्बर भन्नुभएको छ, कतिको ई नम्बर भन्नु भएन। 106 पेजको 5 को सी। ओके, यसमा के कन्फ्युजन भयो? म हिन्ट मात्रै दिन्छु है त। यहाँसम्म बुझ्नु भएको छ भने in how many days do 15 workers earn 80 at the same rate of daily wages भनेपछि 15 जना कामदारहरूले चाहिँ 84,000 रुपियाँ चाहिँ त्यति नै समयमा है, त्यही रेटमा त्यही डेली वेजेसमा कति दिनमा चाहिँ कमाउन सक्छन् त, त्यो निकाल्न भनेको छ। हामीलाई डेज निकाल्नु पर्ने छ, ठिक छ। यो क्वेसन आएन। ल यो सी को बनाउनलाई त जम्मै बनाउनै पर्छ, ल त्यही पनि म बनाइदिन्छु त्यसो भए। ल सी नम्बर है, यो सी नम्बरको सी होइन, कतिको सी हो यो?
5 रहेछ, यो 5 को म सल्भ गर्दैछु। त यहाँ चाहिँ हाम्रो हेरौँ डेज निकाल्नु पर्ने। ओके, भनेपछि यहाँ नजिक छ, सर्टमा लेख्छु 25 workers earn Rs 4 lakh in 20 days छ। 25 जना कामदारहरूले चाहिँ 4 लाख रुपियाँ कमाउँदो रहेछ कति दिनमा? 20 दिनमा भनेको छ। ठिक छ। भनेपछि अब एकजना मात्रै वर्करले, एकजना वर्करले मात्रै, वान वर्कर अर्न, अब एकजनाले त योभन्दा त कम कमाउने भयो, भनेपछि Rs 4 lakh over 25 in 20 days भयो। यही हो रनिसाजी, तपाईँकै क्वेसन हो यो। 25 जना कामदारहरूले 4 लाख रुपियाँ कमाउँछ 20 दिनमा भने एकजना वर्करले चाहिँ 4 लाख बाई 25 कमाउँछ कति दिनमा? 20 दिनमा। अब एकजना वर्करले एक दिनमा कमाउनु पर्यो भने त योभन्दा पनि कम कमाउँछ, भनेपछि Rs 4 lakh over 25 अनि तलमा इन्टु 20 इन वान डे, एक दिनमा यति हुन्छ। देखिएन हो? ओके ल, यति छ। अब भनेको छ 15 जना कामदारहरूले, यहाँसम्म बुझ्नु भएको छ। यसलाई सल्भ गर्दाखेरि एकजना वर्करले यो काटिदिउँ, अनि 2 ले यसमा काट्यो 20,000, फेरि यसले यसमा गर्यो 25 ले 25 800 भनेको Rs 800 आयो। ठिक छ। भनेको एकजना वर्करले एक दिनमा कति कमाउँदो रहेछ त भन्दाखेरि 800 रुपियाँ। यो 1 नम्बरको भयो है, one worker earn in 1 day भनेको छ। ठिक छ। अब how much do 10 workers earn in 15 days at the rate of same rate of daily wages? त्यसो भए यो हाम्रो 1 नम्बरको थियो। अब यहाँ चाहिँ सेकेन्डमा यहाँनिर रहेको छ 10 जना वर्करले भनेको छ, हो कि हैन? भनेपछि 10 वर्कर्स, 10 जना वर्कर्सले 15 दिनमा कति कमाउला त? 10 वर्कर्स अर्न, अब एक दिनमा 800 छ भनेपछि Rs 800, 10 जनाले त बढी कमाउने भयो, इन्टु 10 इन कति दिनमा? 1 डे भयो। त 10 वर्कर्स अर्न, अब Rs 800 into 10 into कति? 15 छ, 15 इन 15 डेज, 15 दिनमा त झन् बढी कमाउने भयो, त कति कमायो त? यहाँनिर चाहिँ हामीले यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। मल्टिप्लाई गर्नुभयो भने चाहिँ आउँछ। हेलो हाई उता चलिरहेछ, ल ठिकै छ। ओके, Rs 120 123 123 भनेपछि 1,20,000 चाहिँ कमाउँदो रहेछ 10 जना वर्करहरूले 15 दिनमा। ठिक छ। अब भनेको छ 15 जना वर्करले चाहिँ 84,000 रुपियाँ अनि त्यति नै वेजेसमा भनेको दिनको 800 को दरले चाहिँ कति दिनमा चाहिँ कमाउला नि त? अब यो बी नम्बर थियो, यो ए, यो बी, अब सी को हेरौँ, यहाँनिर हेरौँ है त, निकाल्नु पर्ने छ डेज निकाल्नु पर्ने छ। अब यहाँनिर हेरौँ त 15 वर्कर्स, ल म यसलाई ल्याङ्ग्वेज चेन्ज गरिदिउँ अनि तपाईँहरूलाई सजिलो हुन्छ है बुझ्न, फेरि यसमा अलिक कन्फ्युज हुन्छ फेरि है। भनेको RS 120000, RS यति can be अथवा is earned भनेर लेख्नु न, is earned by 10 workers in 15 days भयो। भनेको 1,20,000 रुपियाँ चाहिँ 10 जना कामदारहरूले 15 दिनमा चाहिँ कमाउँछन्, ठिक छ। त्यसो भए 1 रुपियाँ मात्रै निकाल्नु पर्ने वर्कर्स चाहिँ 15 छ। ल यसलाई पनि चेन्ज गरिदिउँ त्यसो भए। ल अहिले फेरि हामी ल 1 रुपियाँ कमाउनलाई चाहिँ अब यहाँ हेरौँ त, 1,20,000 कमाउन 10 जना कामदार चाहिन्छ 15 दिनमा कमाउन, भने 1 रुपियाँ मात्रै कमाउनलाई वर्करको सङ्ख्या कति चाहियो होला त? बढी कि कम? कम चाहिन्छ भनेपछि डिभाइड गरिदिउँ, भयो इन 15 डेज, ठिक छ। अब RE1 is earned by 10 over यति छ। अब एक दिनमा गर्ने हो भने त अब कति हुने भयो त? 1 रुपियाँ कमाउनु छ, 1 रुपियाँ कमाउनु छ र एकै दिनमा भने वर्करको सङ्ख्या कति होला त? घट्छ कि बढ्छ त? हेलो हेलो हेलो, धेरैजना आउनुभएको रहेछ। ओके, के हुने भयो त हेरौँ त। 1 रुपियाँ कमाउनु छ, यहाँनिर चाहिँ हाम्रो चाहिँ वर्करको सङ्ख्या घट्ने भयो, हो कि होइन? अब डेज घट्यो भने वर्करको सङ्ख्या के हुने भयो त? त्यो पनि घट्छ, भनेपछि के गर्ने त? इन्टु तलमा इन्टु 15 1 डे भयो। अब चाहिँ हामी हेरौँ, त्यसो भए आरएस कति छ त? 84,000 भनेको छ। 84,000 कमाउनको लागि, यति कमाउनलाई त वर्करको सङ्ख्या बढी चाहिन्छ, त मल्टिप्लाई गरिदिउँ 84000 ओभर एक दिनको लागि है, एक दिन। अब यहाँ भनेको छ, अब यहाँनिर चाहिँ भनेको छ कति दिनमा डेज निकाल्नु, हामीले निकाल्न, ओहो डेज निकाल्न भनेको छ। मैले चाहिँ यहाँ चाहिँ वर्कर्स गरेको छु, एकैछिन है। मैले यहाँनिर चाहिँ वर्कर्स गरिदिएछु, डेज निकाल्नु पर्ने थियो। ल एकपल्ट यो सी नम्बर फेरि हेर्नु है, यो यति चाहिँ यो जुन छ नि यो सी नम्बरको चाहिँ फेरि हेर्नु, म यहाँ गरिदिरहेछु। भनेको आरएस 12 यति is earned by 10 workers in 15 days। हामीलाई डेज निकाल्न भनेको थियो, मैले चाहिँ नम्बर अफ वर्कर्समा गरिदिएछु। ल एकपल्ट फेरि हेर्नु त, 1 रुपियाँ कमाउने हो भने 1 रुपियाँ कमाउनलाई वर्कर्स कति चाहियो होला त? 1 रुपियाँ कमाउनु छ 10 जना वर्करले भने दिन कति लाग्छ? बढी कि कम? कम लाग्छ त 15 over 1 2 1 2 3 4 days भयो। त RE1 is earned by 1 worker। अब एकजना मात्रै कामदारले चाहिँ 1 रुपियाँ कमाउनु छ भने त उसलाई कति समय लाग्छ त? अझै कम समय लाग्छ।